दिन भोगाइरहेर पनि मेरा छोरालाई नुन हाँसे नुन खुवाएर पनि मैले पालेको छु।
अहिले पनि कोही बितिहाल्यो होइन, यत्रो बितेर हामी चाहिँ यसो यसो घटना भयो भने कोहीजना पनि गएको छैन कि एकजना पनि।
त्यही पनि मैले अहिले सबैले धान काट्न भनेर रोप्न गएँ, गहुँ काट्न गएँ। चैतको महिना आएर एक महिनाकी छोरी छाडेर गहुँ काटेर मैले अहिले 2 कट्टा गहुँ बनाएर त्यही गहुँ खान्छु। सबैले दिन्छन् मलाई त्यहाँ, अरू समाजले दिन्छ, तर आफन्त
दर्शकबिन, कैलालीमा दुखद घटना घटेको छ। कैलालीको घोडाघोरी नगरपालिका वडा नम्बर 8 जरैमा हिजो राति करिब 10 बजेको आसपासमा दुईजना युवाहरूले 28 वर्षीय केशर सिंह बुढालाई घाँटी रेती रेती टर्पाई टर्पाई हत्या गरेका छन्। दर्शकबिन, अस्ति भर्खरै 17 गते बर्दिया जिल्लामा पनि 10 वर्षीय बालकलाई पनि हत्या गरेका थिए। नेपालमा के भइरहेको छ दर्शक, यस्तो घटना घटिरहेको छ, दुःख लाग्छ। हेर्नुहोस् त, आज हिजो भर्खरै पनि राति घोडाघोरी नगरपालिका वार्ड नम्बर 8 जरैमा पनि यसै गरी घाँटी रेती हत्या गरेको छ। विस्तृत रूपमा बुझ्नको लागि अहिले म दर्शकबिन घटनास्थलमा आएको छु। वास्तविक कुरा के हो त, कसरी घटना घट्यो, के कारणले घट्यो, म यहाँका केही स्थानीयहरूसँग र आफन्तसँग पनि कुरा गर्नेछु। वास्तविक कुरा के रहेछ त, के कारणले घटना घट्यो, उहाँहरूसँग बुझ्नेछु र उहाँहरू के भन्नुहुन्छ। यो भिडियोलाई धेरै अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो मनमा लागेका विचार कमेन्ट बक्समा राख्नुहोला।
मेरो जेठो ससुरा हुनुहुन्छ, फलबिसानी हुनुहुन्छ आफन्त। यहाँ मेरो कोही पनि छैन। आएको 6 महिना भएको म हामी चोतेर आफन्त मान्छे भनेर मेरो घरमा गएको छैन। म एक दिन भोगाइरहेर पनि मेरा छोरालाई नुन हाँसे नुन खुवाएर पनि मैले पालेको छु।
अहिले पनि कोही बितिहाल्यो होइन, यत्रो बितेर हामी चाहिँ यसो यसो घटना भयो भने कोहीजना पनि गएको छैन कि एकजना पनि।
त्यही पनि मैले अहिले सबैले धान काट्न भनेर रोप्न गएँ, गहुँ काट्न गएँ। चैतको महिना आएर एक महिनाकी छोरी छाडेर गहुँ काटेर मैले अहिले 2 कट्टा गहुँ बनाएर त्यही गहुँ खान्छु। सबैले दिन्छन् मलाई त्यहाँ, अरू समाजले दिन्छ, तर आफन्त मेरो सन्तानले दिएको छैन। अहिले मेरो 81 मेरा बुहारीको घाँटी रेतेर फालिदिनु भयो कि म तिनको घर दिन्दिनँ, मेरो छोरा भोकै छ भनेर आयो भने त मेरो बुहारीको घाँटी चेक्यो भने म एक मन मान्दैछ मेरो। म तिनीहरूको घरमा मैले लैजा भनेर पनि मैले लिएको छैन, मेरो घरमा छ भनेर पनि मैले दुःख काटेको छु। मैले मेरो छोराछोरीलाई मैले नुनसँग खाबा भनेर पनि मैले खुवाएको थिएँ। अहिले मेरो पहिला 81 यस्ता रे, मेरो पहिला खाना पनि खाएको छैन। म 500 गयो 100 रुपियाँको रिचार्ज ल्याउँछु, 400को मासु ल्याउँछु, खान्छु। म भोलि बिहान इन्डिया गइजान्छु। मेरो बुबुलाई इन्डिया जाने गाडी भाडा म दिउँला भनेछन् भने बुबुलाई मेरी बुबु मैले कपडा धोएर म अरूको धान उठाउन गएँ, तर मैले अहिले मेरो बुहारीको त्यस्तै हत्या बनाइदिएँ। त्यही मान्छेलाई कडाभन्दा कडा घातमा गरिदिनु होला। मेरो बुहारीको आत्मा शान्ति पाओस्। अहिले मेरो छोरा कसले पाइदिला,
तपाईँको आफन्तहरू कोही छैनन्?
कोही छैन।
सुर्खेतदेखि आउँदैछन् भन्ने हामीले सुनेका थियौँ।
पुग्नु भएको छैन अहिलेसम्म।
मेरा छन् त छन्, पहाड छन्, स्थिति कमजोर छ, पहाड पनि त्यतिकै छैन।
यहाँ तपाईँलाई यो घटना घटेपछि कोही आउनु भएन?
अलग अलग गएछ, म छुट्टिया मान्छे हो।
त्यो नानीलाई देखाउनु, नानीलाई देखाउनु।
मेरो 4 देवर छन्, मलाई 5 सबभन्दा जेठो छोरो हो।
तपाईँले कति बजी थाहा पाउनुभयो यो घटना घटेको?
मैले त केही थाहा पाइनँ, कति 2 बजे 3 बजे थाहा पाएँ, कति बजे 2 बजेतिर हो मलाई।
यो हेर्नु न, पुरा यसको उहाँ बच्चाको बाबुको यस्तो हातको
2 बजे राति।
मेरो छोरा
जम्मेउ देखिएन यस्तो उहाँहरूको यस्तो यो बाबुको हालत कस्तो हेर्नु,
मैले मेरो स्थिति कमजोर हुनाले मेरो छोराको उपचार पनि गर्न पाएको छैन।
यस्तो हालत के यस्तो
अहिले मेरो बुवाले चाहिँ एकातिर बिरामी पनि हुनुहुन्छ। अहिले मैले देखेको पनि छैन, कहिले पनि देखेको छैन, त्यो घरको परिवारै पनि देखेको छैन। आज 81 मेरो पहिले पनि चिन्थेन होला त्यसलाई। आफन्त यहाँ सन्तानहरू छन् भन्छन्, कोही घरती गएको छैन। मेरो कोही जान्थ्यो, दारू पनि खान्थेन, अझ छाडेको थियो।
हजुरको शुभ नाम?
मेरो नाम अवसरा देवी सुनार हो।
जस्तै हिजो अब एकदम दुःखद घटना घटेको राति होइन, अनि यो घटनालाई हजुरले के बुझ्नुहुन्छ?
अब यो चाहिँ नहुनु पर्ने हो सर है। यो अकस्मात भयो, कसरी भयो भन्ने कुरो सबै मान्छे अन्यलमै छ। अब यो भाइ पनि मृतक भाइ पनि नयाँ हो अरे, अनि मृतक गर्नेवाला पनि नयाँ हुनु अरे।
हजुर हजुर
हामीहरूले चाहिँ यिनीहरूलाई खासै चिनेको पनि छैन र यिनीहरूलाई देखेको पनि नै। त्यो भएको कारणले गर्दा फेरि ती दुईटा दुई बिचमा फेरि चिनाजान पनि थिएन अरे।
हजुर
यो एक्कासी कसरी यो घटना घट्यो भनेर हामी पनि अन्यलमा छौँ, यसको जवाब दिन हामी पनि सक्दैनौँ होइन।
हजुर
अब यो वडाको एउटा जनप्रतिनिधि भएको कारणले गर्दा म पनि यहाँ आइपुगेँ। भर्खरै मैले पनि भर्खरै खबर पाएको हुनाले यो कसरी भयो त यो घटना भनेर म पनि खोजी नीतिमै छु।
हजुर हजुर हजुर
अब यो कसरी भयो घटना थाहा भएन।
हजुर
अब यो के अरे मृतकको परिवार चाहिँ सानसानो बालबालिका रहेछन्, उहाँले चाहिँ न्याय पाउनु पर्यो। अब हाम्रो नेपालमा त अब त्यस्तो कडा कानुन त छैन, त्यही पनि उसलाई हदैसम्मको कस्तो कारबाही हुनुपर्ने उसले कारबाही पाएर त्यो निर्दोष बालबालिकाले चाहिँ न्याय पाउनु पर्यो।
हजुर
यही हो मेरो पनि।
3 बजे सुन्यौँ। त्यो केही त्यो हजुर चार छाँट हाना त मुख फर्काउने पनि होइन, फर्केर हान्ने पनि होइन, एकदम सिधा मान्छे हो।
हजुर ए हजुर
त्यो खाए पनि कसैसँग बोल्दै बोल्दैन, हाना त पिटक एक आँखा फर्काउने होइन, त्यस्तो एकदम सिधा मान्छे हो कि त्यो।
ए हजुर हजुर
अब त्यहाँका छोराछोरी हेर्छन्, अब हामीबाट हामी फले बिसाउने छौँ, बा उहीको अब बेताना छ, अब भाइ कोही काइछौँ कोही काइछौँ हामी यहाँ।
हजुर ए
अब त्यो एक्लै छ यहाँ, एक्लै
अनि हिजो उहाँ घरबाट कति बजे निस्किनु भएको थियो अनि के गर्न निस्किएको थिए?
कहाँ म त थाहै छैन त यहाँ, म थाहै घर उयो घर यहाँ छ, हाम्रो घर पर फले बिसाउने छ त।
ए हजुरलाई थाहा छैन होइन? ए फले बिसाउनु छैन?
हामी यहाँ छनाइ छैनौँ, हामी छनाइ हामी बेत यहाँ केही न केही पत्ता लगाएर होइजानु हो।
ए अनि हजुरले हत्यारालाई जुन तिनीहरूले हत्या गरे उहाँहरूलाई अब के कडाभन्दा कडा सजाय हुनुपर्छ, हजुरको भनाइ के छ?
कडा सजाय नभई त हुने आएको हत्यारालाई। अब ज्यान मारो आफ्नो भाइ मान्ने छोरा मान्ने भनेर त्यसलाई त कडा सजाय हुनु पऱ्यो नि।
के ताता पर्नु
भाइ पऱ्यो, भाइको छोरो पऱ्यो, ऊ पनि छोरो पऱ्यो, यो पनि छोरो पऱ्यो।
त्यो मार्नेवाला
अनि जस्तै अब केशर बुढा र एकजना अर्को हुनुहुन्छ नि, आफ्नै आफन्त नाता पर्छन्, आफ्नै वंशकै भन्छ।
काउ बजा भयो क्या यहीँ, काउ बजा
ए
छोरा बाला छोरा काट्यो।
ए
छोराले छोरालाई,
त्यही पऱ्यो नाता पऱ्यो मान्नु भाइ पऱ्यो,
त्यो अङ्कल पऱ्यो,
ए
अब ऊ भाइ पऱ्यो, ऊ छोरो पऱ्यो, यो पनि छोरो पऱ्यो, भाइ बिना नाता पऱ्यो, यो दाजु पऱ्यो,
ए
अङ्कल भतिजा भयो।
भाइ बिना नाता पऱ्यो। त्यो भाइ पऱ्यो,
मार्नेवाला भाइ र मृतक चाहिँ दाइ परे। हजुर।
दाइ पऱ्यो। त्यस्ता हत्यारालाई आफ्नो परिवारमा हत्यारालाई र हत्यारालाई त कारबाही नभई हुनै हुनेवाला छैन। के गर्छन् त तँ अब त्यो हत्यारा परिवारको आएको छैन नि, के को पनि छैन। अब हत्यारा परिवार आउनु पऱ्यो, के गर्छन् त?
कति टाढा उहाँको घर? जो हत्यारा हुनुहुन्छ नि, जुन हत्या गर्नु उहाँको घर कहाँ हो?
उयो घर त हिती नै हो, हिती नै हत्या गर्ने घर त हिती नै हो।
यहाँनिर नजिकै हो। तपाईँ राम्रोसँग चिन्नुहुन्छ उहाँलाई?
म आएकै छैन, अहिले चाहिँ आया हुँ, त्यो हत्यारामा चिने पनि छैन, मैले चिनेकै छैन, त्यसलाई देखेकै छैन।
नै योभन्दा पहिले चिन्नुहुन्थ्यो?
त्यहाँ बालाई चिन्नु छु, त्यसलाई चिने छैन मैले।
देखा
अब त्यो यहाँ जन्मेका म हुँ, कहाँ चिन्ने?
ए।
राति तपाईँले 3 बजे थाहा पाउनुभयो।
3 बजे
थाहा पाएपछि अहिले आउनुभयो कि राति नै?
हामी त उयो आयौँ, बिहान बिहान आयौँ, अटानी आयौँ,
अहिले आउनु बिहान। तपाईँ प्रहरी चौकी जानुभयो?
नै गएकै छैन।
जानुभएको छैन। को जानुभएको प्रहरी चौकी?
त्यो आफै गयो भने
नै तपाईँहरूको परिवारहरूले
हाम्रो कोही गएकै छैन, हामी
जानुभएको छैन।
बुझ्ने गएकै छैन। आउने छन्, भाइ आउनेछ, बरुवानी आउनेछ, छोरो छोरो आउनेछ, अरू मान्छे आउने छन्।
ए
त्यहाँ आएपछि बल्ल चाहिँ हाम्रो सल्लाह भएर के गर्ने कसो गर्ने पनि बल्ल कुरो हुन्छ हाम्रो।
नै जो जो मृतक हुनुहुन्छ।